शासनका पात्र र तिनको भूमिका, सरकार, सार्वजनिक क्षेत्र, निजी क्षेत्र, अब नागरिक समाज। अब सरकारको भूमिका चाहिँ नियमन, व्यवस्थापन, सहजकर्ता, उत्प्रेरकको भूमिका हुन्छ। निजी क्षेत्रको आर्थिक वृद्धि विकास गर्ने, स्रोत साधनको परिचालन गर्ने भूमिका हुन्छ। नागरिक समाजको भूमिका गैर सरकारी क्षेत्रको चेतना अभिवृद्धि गर्ने, वाचडगको भूमिका, यस्ता भूमिकाहरू हुन्छन्। यही शासनका पात्रहरूको प्राइभेट सेक्टर, सिभिल सेक्टर र गभर्नेन्स यो भयो। अब सरकारका तहहरू, सरकारको त राष्ट्रिय तह हुन्छ एउटा। अब राष्ट्रिय राज्य तहभन्दा माथितर्फ परराष्ट्रिय तह, राष्ट्रिय राज्यभन्दा माथितर्फ एउटा परराष्ट्रिय तह, राष्ट्रिय तह, परराष्ट्रिय तह, national level, supra national level र राष्ट्रिय राज्यभन्दा तलतर्फ उपराष्ट्रिय तह, सब नेसनल लेभल र राष्ट्रिय राज्यभन्दा बाहिरतर्फ कार्यक्षेत्रगत तहहरू, जुरिस्डिक्सनल लेभल्स भन्छ त्यसलाई, ती गरेर चारवटा क्षेत्र, राष्ट्रिय तह, उपराष्ट्रिय, परराष्ट्रिय तह, उपराष्ट्रिय तह र राष्ट्रिय राज्यभन्दा बाहिरतर्फ गरेर चारवटा क्षेत्रहरू। राष्ट्रिय तहमा राष्ट्रिय सरकार अनि अन्तर्राष्ट्रिय राष्ट्रिय राज्यभन्दा माथितर्फ परराष्ट्रिय तह, सुप्रा नेसनल लेभल, अन्तर्राष्ट्रिय तथा क्षेत्रीय सङ्गठनहरू, अब राष्ट्रिय राज्यभन्दा तलतर्फ उपराष्ट्रिय तह, प्रान्तीय तथा स्थानीय सरकारहरू, राष्ट्रिय राज्यभन्दा बाहिरतर्फ कार्यक्षेत्रगत तहहरू, निजी क्षेत्र र नागरिक समाज तथा गैर सरकारी क्षेत्रहरू गरेर यी विभिन्न क्षेत्रहरू छन्। अब यी पुराना प्रश्नहरू, शासन भनेको के हो, यसको अवधारणा र आधारभूत पक्षहरू उल्लेख गर्नुहोस्, शासनको विशिष्ट गुणहरू प्रस्तुत गर्दै शासन र सरकार बीचको प्रमुख भिन्नताहरू, यी विभिन्न प्रश्नहरू। यसको अब सबभन्दा पहिले जस्तो यो एक नम्बर शासन भनेको के हो, शासनको अवधारणात्मक पक्षमाथि चर्चा गर्नुहोस् र शासनका आधारभूत पक्षलाई दृष्टिगत गर्दै नेपालको मौजुदा शासन प्रणालीमाथि विश्लेषणात्मक टिप्पणी गर्नुहोस्। विश्लेषणात्मक के गर्नुहोस्, टिप्पणी गर्नुहोस्। अब शासनको अवधारणागत पक्ष, शासनको अवधारणाको विकास राज्य तथा समाजको उत्पत्तिसँगै भएको, शासनको अवधारणाको विकास राज्य तथा समाजको उत्पत्तिसँगै भएको पाइन्छ। आर्थिक उदारीकरण, विश्वव्यापीकरण, निजीकरण, प्रविधिको विकास, यी कुराहरू, आर्थिक उदारीकरण, निजीकरण, प्रविधिको विकास, निजी विश्वव्यापीकरण तथा प्रयोगका कारण शासनको अवधारणा परिमार्जित हुँदै गएको पाइन्छ। यसलाई निम्नअनुसार प्रस्तुत गर्न सकिन्छ भनेर सबभन्दा पहिले परम्परागत अवधारणा र आधुनिक अवधारणा। परम्परागत अवधारणा जनतालाई नियन्त्रणमा राख्नु, नियन्त्रण गर्ने वा काबुमा राख्ने कार्य शासन हो। यसको मुख्य कार्य चाहिँ के थियो भने शान्ति सुरक्षा कायम गर्ने, सिमानाको रक्षा गर्ने र कर उठाउने भन्ने हो। राज्यमा शासक र शासित गरेर दुई वर्ग हुन्छन्। राज्यमा कतिवटा वर्ग, शासक र शासित गरेर दुईटा वर्ग हुन्छन् परम्परागत अवधारणामा। अब आधुनिक अवधारणा जनताको इच्छा बमोजिम गरिएको, इच्छा बमोजिम नागरिकको खुसी र समृद्धिको लागि, दुईटा कुराको लागि, नागरिकको खुसी र समृद्धिको लागि गर्ने कार्य हो। राज्यमा शासन र शासित बीच वर्ग विभाजन हुँदैन। अब यो 1980मा एनपिएम आयो, न्यू पब्लिक म्यानेजमेन्टको अवधारणा विकास भयो। यसले शासनमा निजी क्षेत्रका गुणहरूको प्रविष्टिमा जोड दियो। यसको मूल मर्म चाहिँ के हो? रोइङ रादर द्यान स्टेयरिङ। एनपिएमको मूल मर्म रोइङ रादर द्यान स्टेयरिङ, नियन्त्रण गर्ने भन्दा पनि राम्रा कुराहरू चाहिँ रोइङ गर्ने, होइन, रोइङ गर्ने रादर द्यान स्टेयरिङ। अर्को 1990को दशकमा न्यू पब्लिक सर्भिस एनपिएसको अवधारणा विकास भयो। यसले प्रशासनलाई नागरिक मैत्री र नागरिक उत्तरदायित्वको प्रवर्धनमा जोड दियो। यसले प्रशासनलाई नागरिक मैत्री बनायो। अर्को शब्द सम्झिनुहोस्, नागरिक मैत्री र नागरिक उत्तरदायित्वको प्रवर्धनमा जोड दियो। मूल मर्म सर्भ रादर द्यान स्टेयरिङ। मूल मर्म चाहिँ सर्भ रादर द्यान स्टेयरिङ। एनपिएमको कुरो चाहिँ rowing rather than steering, serve होइन, सर्भ रादर द्यान स्टेयरिङ, यो एनपिएसको सर्भ, एस फर सर्भ। अनि अर्को 21औँ शताब्दीको सुरुवातसँगै आएको new public governance एनपिजीको अवधारणाले राज्य र गैर राज्य पात्रहरूबीच सहकार्य, समन्वय र साझेदारीमा जोड दियो। तिनवटा कुरा, सहकार्य, समन्वय र साझेदारीमा जोड दियो। सन् 2008 को आर्थिक सङ्कट पछि चाहिँ यो अवधारणा अझै बलियो बन्यो।
न्यू पब्लिक गभर्नेन्सको अवधारणा सन् 2008 पछिको सङ्कटपछि चाहिँ यो अवधारणा अझै बलियो बन्यो। मूल मर्म networking, neither rowing nor steering but building a new boat. यसले को प्रोडक्सन, को कन्स्ट्रक्सन, को म्यानेजमेन्टको माध्यमबाट नेटवर्किङमा जोड दियो। तिनवटा को प्रोडक्सन, को कन्स्ट्रक्सन गभर्नेन्समा र को म्यानेजमेन्टको माध्यमबाट नेटवर्किङमा जोड दियो। अब सन् 2014 तिर चाहिँ न्यू पब्लिक प्यासन आयो। प्यासनले 3-4टा पीलाई बुझाउँछ को अवधारणा मान्यता प्रचलनमा आयो। मूल मर्म passion, perish, purpose, pay. Passion, perish, purpose र पे यसको मूल मर्म। अब वर्तमान समयमा चाहिँ शासनका नवीन अवधारणाको रूपमा innovative governance, cooperative governance, global governance, inclusive governance, smart governance, e governance लगायतका अवधारणाहरू चाहिँ विकास भएको चाहिँ पाइन्छ। अब नेपालको मौजुदा शासन प्रणालीमाथि विश्लेषणात्मक टिप्पणी प्रश्नको दोस्रो पार्ट आधारभूत पक्षहरू अवधारणामाथि भयो। आधारभूत पक्षहरू नियमन, व्यवस्थापन, सहकार्य भन्ने कुरा यहाँ माथि थियो, त्यो अघिको भइहाल्यो। अब नेपालमा मौजुदा शासन प्रणालीमाथि विश्लेषणात्मक टिप्पणी गर्नुहोस् भन्ने कुरा अर्को भयो टिप्पणी। अब नेपालमा हाल सङ्घीय लोकतान्त्रिक समावेशी शासन प्रणाली अवलम्बन गरिएको छ। सङ्घीय लोकतान्त्रिक समावेशी शासन प्रणाली के गरिएको छ? अवलम्बन गरिएको छ। सङ्घीय लोकतान्त्रिक समावेशी शासन अवलम्बन गरिएको छ। सङ्घीय लोकतान्त्रिक समावेशी शासन प्रणाली अवलम्बन गरिएको छ। शासन प्रणालीलाई प्रभावकारी बनाउन संवैधानिक, नीतिगत, संस्थागत र कार्यगत व्यवस्थाहरू गरिएको छ। संवैधानिक, नीतिगत, संस्थागत र कार्यगत व्यवस्थाहरू गरिएको छ। शासन प्रणालीलाई प्रभावकारी बनाउन संवैधानिक, नीतिगत र संस्थागत र कार्यगत व्यवस्थाहरू गरिएको छ। नेपालको मौजुदा शासन प्रणालीमाथि निम्न अनुसार विश्लेषणात्मक टिप्पणी गरेको छु भनेर। अब सकारात्मक अवस्था र नकारात्मक कमजोर अवस्था दुईटा। अब नेपालको राज्यको स्वरूप र संरचना स्पष्ट रहेको छ। तीन तहको भनेर स्वरूप संरचना, तीन तहको संरचना हुने भनेर चाहिँ स्पष्ट रहेको छ स्वरूप। नियमन, व्यवस्थापन, प्रवर्धन र प्रशिक्षण लगायतका कार्य, नियमन, व्यवस्थापन, प्रवर्धन, प्रशिक्षण लगायतका कार्य गरेको। आवधिक निर्वाचन प्रणालीलाई अवलम्बन गरेको, यो सकारात्मक। अधिकतम जनसहभागितामा जोड दिएको छ, हैन, नेतृत्वमा ल्याउने स्थानीय तह, प्रदेश, सङ्घ हुँदै अधिकतम जनसहभागितामा जोड दिएको छ। आवधिक निर्वाचन प्रणाली अवलम्बन गरिएको छ। अर्को बहुस्तरीय शासन, अनौपचारिक शासनले बिस्तारै मान्यता पाउँदै गएको छ। शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलनमा जोड दिएको छ। यी कुराहरू शक्ति पृथकीकरण, बहुस्तरीय शासन, हैन, अधिकतम जनसहभागिता अनि सङ्घीयता मार्फत विविधता व्यवस्थापन भएको छ। सङ्घीयता मार्फत के भएको छ? विविधताको व्यवस्थापन भएको छ। समावेशी र सहभागितामूलक शासनमा जोड दिएको छ। यस्ता कुरा समावेशी र सहभागितामूलक शासनमा पनि जोड दिएको छ। सङ्घीयता मार्फत विविधताको व्यवस्थापन गरिएको छ। शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलनको अवलम्बन, बहुस्तरीय शासन र अनौपचारिक शासनले बिस्तारै मान्यता पाउँदै गएको छ। अधिकतम जनसहभागितामा जोड दिएको छ। अधिकतम आवधिक निर्वाचन प्रणालीलाई अवलम्बन गरिएको छ। नियमन, व्यवस्थापन, प्रवर्धन र प्रशिक्षण लगायतका कार्यहरू गरिएको छ। राज्यको स्वरूप र संरचनाको स्पष्टता रहेको छ। यस्ता विभिन्न कुराहरू सकारात्मक अवस्था यस्तो छ। अब कमजोर अवस्था के छ विश्लेषण गर्दा, अब शासनका आधारभूत पक्षको कार्यान्वयनको अवस्था कमजोर छ। शासनमा जुन हुनुपर्थ्यो आधारभूत पक्षको कार्यान्वयन, नियमन, व्यवस्थापन, यी आधारभूत पक्षहरूको कार्यान्वयनको अवस्था कमजोर छ। शासनका पात्रहरूको बीचमा सहकार्य, विश्वास, साझेदारी, समन्वयको कमी रहेको छ। शासनका पात्रहरू विभिन्न हुन्छ, निजी, गैर सरकारी, यी पात्रहरू बीचको विश्वास, सहकार्य र साझेदारी कमी रहेको छ। दण्डहीनता र असुरक्षाको अवस्थामा बढोत्तरी रहेको छ। दण्डहीनता, असुरक्षाको अवस्था बढोत्तरी छ दिनदिनै, हैन, कानुनको उल्लङ्घन, कानुनको शासनको कमजोर कार्यान्वयनको अवस्था रहेको छ। शासकीय पात्रमा साझेदारी, नैतिकता, व्यावसायिकताको अभाव रहेको छ, हैन, यी कमजोर छन्। शासक पात्रमा उत्तरदायित्व, जवाफदेहिताको कमी देखिएको छ। शासकीय पात्रको परिवर्तन विरोधी सोचमा बढोत्तरी छ। परम्परागत सोचै छ। अनि ज्याक्सोनियम रुल र बेन्डवगन इफेक्टमा बढोत्तरी रहेको छ। यो दुईटा कुरामा बढोत्तरी बढिरहेको छ। निष्कर्ष, जनताको इच्छा बमोजिम राज्य सञ्चालन गर्ने कार्य शासन हो। यसका राम्रा पक्षका साथै राम्रो पक्षलाई प्रवर्धन गर्ने र कमजोर पक्षलाई सुधार गर्दै लानु आजको आवश्यकता हो भनेर यसरी विश्लेषण गर्न सकिन्छ। अब वर्तमान सन्दर्भमा शासनलाई कुन रूपमा लिइन्छ? वर्तमान सन्दर्भमा शासनलाई कुन रूपमा लिइन्छ? शासन प्रणालीका विशेषताहरू समेत उल्लेख गर्नुहोस्। अर्को विशेषता पनि लेख्न सकियो यसमा। विषय प्रवेश वर्तमान सन्दर्भको सम्बन्धमा सरकार र शासकीय पात्रहरूले राज्य सञ्चालन गर्ने क्रममा अपनाउने सरकार र शासकीय पात्रहरू दुईटा पात्र हुन्छन्। एउटा सरकारले शासन सञ्चालन गर्छ, अर्को शासकीय पात्रहरूले पनि शासन सञ्चालन गर्छ। के गर्छन्? शासकीय पात्रहरूले पनि शासन सञ्चालन गर्छन्, हैन? सरकार र शासकीय पात्रहरूले शासन सञ्चालन गर्छन्। सरकार र शासकीय पात्रहरूले के गर्छन्? शासन सञ्चालन गर्छन्। सरकार र शासकीय पात्रहरूले के गर्छन्? शासन सञ्चालन गर्छन्। सञ्चालन गर्ने क्रममा अपनाउने विधि, प्रक्रिया, मापदण्ड, कार्यशैली, प्रणालीको समग्रता शासन। शासनको अवधारणाको विकास राज्य तथा समाजको उत्पत्तिसँगै भएको पाइन्छ, हैन? यसको उत्पत्ति चाहिँ राज्य तथा समाजको उत्पत्तिसँगै भएको पाइन्छ। आर्थिक उदारीकरण, विश्वव्यापीकरण, निजीकरण, सूचना तथा सञ्चार प्रविधिको विकास र प्रयोगको कारण शासनको अवधारणा परिमार्जित हुँदै गएको पाइन्छ। परिमार्जित हुँदै गएको पाइन्छ। वर्तमान सन्दर्भमा शासन प्रणाली, अहिलेको सन्दर्भमा शासन प्रणाली के हो? वर्तमान समयमा शासन प्रणालीको रूपमा लोकतान्त्रिक सुशासनयुक्त शासन प्रणालीको रूपमा लिन सकिन्छ। वर्तमान समयमा शासन प्रणालीको रूपमा लोकतान्त्रिक एवं सुशासनयुक्त शासन प्रणालीको रूपमा लिइन्छ। पछिल्लो समयमा विकास भएका शासनका नवीन अवधारणामा एनपिएम, एनपिएस, एनपिजी, एनपिपी समेतले शासनको सन्दर्भ एवं विशेषताहरूको परिमार्जन भएको पाइन्छ। यसलाई निम्नअनुसार प्रस्तुत गर्न सकिन्छ। वर्तमान सन्दर्भमा शासन प्रणाली कुन छ, कुन रूपमा लिनुहुन्छ भन्दाखेरि एउटा नवप्रवर्धनात्मक शासन प्रणाली, इनोभेटिभ गभर्नेन्स, अर्को कोअपरेटिभ गभर्नेन्स व्यावसायिक शासन, अर्को ग्लोबल गभर्नेन्स, अर्को इन्क्लुसिभ गभर्नेन्स समावेशी शासन, स्मार्ट गभर्नेन्स, ई गभर्नेन्स प्रविधि मैत्री शासन प्रणाली, शासन प्रणालीको लोकतान्त्रिकरण, अधिकारको विकेन्द्रीकरण, शासनमा बहुस्तरीयता, शासनमा उदारीकरण, वातावरण मैत्री शासन, शासकीय पात्रको बिचमा को प्रोडक्सन, को कन्स्ट्रक्सन, को म्यानेजमेन्टको माध्यमबाट नेटवर्किङमा जोड दिएको छ अहिले। वातावरण मैत्री शासन, शासनमा उदारीकरण, बहुस्तरीयता अनि विकेन्द्रीकरण, हैन, लोकतान्त्रिकरण, को प्रोडक्सन, शासकीय पात्रहरूको बिचमा चाहिँ के हुनु पर्यो? को प्रोडक्सन हुनु पर्यो, को कन्स्ट्रक्सन हुनु पर्यो, को म्यानेजमेन्ट, यी कुराहरूको माध्यमबाट नेटवर्किङमा चाहिँ के गरेको छ? जोड दिएको छ। कुन रूपमा लिने? यी यस्ता रूपमा लिने। अब शासनका विशेषताहरू, विशेषतामा अब यो एउटा फर्मुला सन्ज आमा संवैधानिक सर्वोच्चता भनेको सज आमा ससी प्रसवा असबि स असबिस न्या ब्रपे सासु भनेर सज आमा, सज आमा भनेको संवैधानिक सर्वोच्चता, सज आमा भन्ने सम्झिनु पर्यो। सज संवैधानिक सर्वोच्चता, कानुनको शासन, सहभागितामूलक शासन, संवैधानिक सर्वोच्चता, कानुनको शासन, सहभागितामूलक शासन एउटा विशेषता। अर्को जनतामा निहित सार्वभौम सत्ता, ज स ज आमा आवधिक तथा निष्पक्ष, जबाट संवैधानिक सर्वोच्चता, जनतामा निहित सार्वभौम सत्ता, जबाट स ज आमा, आबाट आवधिक र निष्पक्ष निर्वाचन प्रणाली, हैन, निष्पक्ष निर्वाचन प्रणाली। अर्को मानवाधिकार तथा मौलिक अधिकारको प्रत्याभूति, मानवाधिकार तथा मौलिक अधिकारको के भयो? प्रत्याभूति, मानवाधिकार तथा मौलिक अधिकारको प्रत्याभूति, मानवाधिकार तथा मौलिक अधिकारको के? प्रत्याभूति, मानवाधिकार तथा मौलिक अधिकारको प्रत्याभूति, मानवाधिकार तथा मौलिक अधिकारको के? प्रत्याभूति, मानवाधिकार तथा मौलिक अधिकारको प्रत्याभूति। शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलन। अर्को शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलन, शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलन। सज आमा, संवैधानिक सर्वोच्चता, जनतामा निहित सार्वभौम सत्ता, आबाट आवधिक तथा निष्पक्ष निर्वाचन प्रणाली, मानवाधिकार तथा मौलिक अधिकारको प्रत्याभूति। सज आमा ससी, सज आमा ससी, शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलन, सीमित सरकार, सीमित तथा उत्तरदायी सरकार, ससीबाट। अब अर्को प्रस्वा, सज आमा ससी प्रस्वा, प्रतिनिधिमूलक प्रजातन्त्र, अर्को विशेषता प्रतिनिधिमूलक प्र स स्वतन्त्र प्रस्वा, स्वतन्त्र सक्षम न्यायपालिका। अ प्रस प्रस्वा ससी, सज आमा ससी प्रस अस अस अनुमान योग्य शासन प्रणाली। अस सबल विपक्षी, अस अनुमान योग्य शासन प्रणाली, प्रस्वा प्रतिनिधिमूलक प्रजातन्त्र, स्वतन्त्र सक्षम न्यायपालिका, अनुमान योग्य शासन प्रणाली। अस बिस अनुमान योग्य शासन प्रणाली, सबल विपक्षी विकेन्द्रीकृत शासन प्रणाली, समावेशी अस विस समावेशी शासन प्रणाली, न्या ब प्रवे न्यायिक पुनरावलोकनको व्यवस्था, बहुलवादमा आधारित शासन, न्याय ब प्रे प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, न्याय ब प्रे शासनमा सासु वैधता र उत्तरदायी सरकार, सुशासन। अब यो चाहिँ जनताको हित तथा मुलुकको समृद्धिको आधारमा यसको वर्तमान शासनलाई कुन रूपमा लिनुहुन्छ र यसको विशेषताको निष्कर्ष। जनताको हित तथा मुलुकको समृद्धिको आधार शासन प्रणाली हो। जनताको हित र मुलुकको समृद्धिको आधार हो शासन प्रणाली। पछिल्लो समयमा सरकार तथा शासकीय पात्र बीचमा समन्वय र साझेदारितामा जोड दिएको पाइन्छ। समन्वय र साझेदारितामा सरकार र शासकीय पात्र बीचमा समन्वय तथा साझेदारीमा जोड दिएको पाइन्छ भनेर यो अर्को कुरा भयो। अर्को च्याप्टर 2 1.2 1.2 शासनको राजनीतिक र प्रशासनिक संरचना। दुईटा संरचना हुन्छ च्याप्टर 2 मा। शासनको राजनीतिक र प्रशासनिक संरचना। राज्य शासनको संरचना दुई खालको हुन्छ, एउटा राजनीतिक, अर्को प्रशासनिक संरचना। अब संरचना भनेको राज्य व्यवस्था सञ्चालन मार्फत शासन विकास र सेवा प्रवाह गर्न स्थापित संरचना नै शासनको संरचना हो। एउटा कुरा शासन सञ्चालन गरेर, राज्य व्यवस्था सञ्चालन गरेर सञ्चालन मार्फत शासन विकास र सेवा प्रवाह, GDS governance development र सर्भिस प्रोभाइड प्रवाह गर्न स्थापित संरचना नै शासनको संरचना हो। यस अन्तर्गत राजनीतिक र प्रशासनिक संरचना पर्छन् दुईटा। राज्य व्यवस्था सञ्चालन मार्फत शासन विकास र सेवा प्रवाह गर्न जुन स्थापित संरचना हुन्छ, राज्य व्यवस्था सञ्चालन मार्फत तीनवटा GDS गर्न स्थापित संरचना नै शासनको संरचना हो। यस अन्तर्गत राजनीतिक संरचना र प्रशासनिक संरचना पर्दछन्। यस्ता संरचनाले राज्यमा उपलब्ध शक्ति, स्रोत र जिम्मेवारीलाई, राज्यसँग के हुन्छ, शक्ति हुन्छ, स्रोत हुन्छ र जिम्मेवारी हुन्छ। जिम्मेवारीलाई जनताको खुसी र सन्तुष्टिको लागि प्रयोग गर्दछन्। जनताको खुसी र सन्तुष्टिको लागि के गर्छन्, प्रयोग गर्दछन्। यस्ता संरचनाले राज्यमा उपलब्ध शक्ति, स्रोत र जिम्मेवारीलाई जनताको खुसी र सन्तुष्टिको लागि प्रयोग गर्दछन्। यसले सार्वजनिक तथा नागरिक हित प्रवर्धन गर्दछ। दुईटा कुरा, सार्वजनिक तथा नागरिक हित प्रवर्धन गर्दछ, खुसी र सन्तुष्टिको लागि प्रयोग गर्छन्। यसले सार्वजनिक एवं नागरिक हित प्रवर्धन गर्दछ। शासनको राजनीतिक संरचनाले नीति बनाउने र प्रशासनिक संरचनाले बनेको नीति कार्यान्वयन गर्ने कार्य गर्दछ। खुसीको सन्तुष्टि के अरे यो जिम्मेवारीलाई जनताको खुसी र सन्तुष्टिको लागि प्रयोग गर्छन्। यसले सार्वजनिक र नागरिक हित प्रवर्धन गर्दछ। शासनको राजनीतिक संरचनाले नीति बनाउने र प्रशासनिक संरचनाले बनेको नीतिको कार्यान्वयन गर्ने काम गर्छ। अब शासनको संरचनाको प्रकार, शासनको राजनीतिक संरचना र प्रशासनिक संरचना दुईटा हुन्छ। शासनको संरचना, राजनीतिक संरचना र प्रशासनिक संरचना दुई खालको संरचना भयो। अब शासन संरचना भनेको के हो? पहिलो क्वेसन, राजनीतिक र प्रशासनिक संरचनाबीच समानता र भिन्नता उल्लेख गर्नुहोस्। के छ यसको भिन्नता, हैन? शासनको संरचना भनेको के हो र राजनीतिक र प्रशासनिक संरचनाबीचको समानता के छ र भिन्नता के छ, यो कुरा जान्नु पर्यो। अब राज्य व्यवस्था सञ्चालन मार्फत शासन विकास र राज्य व्यवस्था सञ्चालन मार्फत शासन विकास सेवा प्रवाह गर्न स्थापित संरचना नै शासनको संरचना हो। यस्तो संरचनाले राज्य शक्ति, स्रोत र जिम्मेवारीको प्रयोग, अधिकारको शक्ति, स्रोत र अधिकारको के गर्छन्? प्रयोग गर्दछन्। यस्ता संरचनाले स्थापित संरचना यो राज्यको शासनको संरचना हो। यस्ता संरचनाले राज्यको शक्ति, स्रोत र अधिकारको प्रयोग गर्दछन्। यो राजनीतिक र प्रशासनिक संरचनाको समष्टि हो। राजनीतिक र प्रशासनिक संरचनाको के हो? समष्टि हो। यस्ता संरचनाले राज्यमा उपलब्ध स्रोत, शक्ति, स्रोत, जिम्मेवारीलाई जनताको खुसी र सन्तुष्टिको लागि प्रयोग गर्दछन्। यस्ता संरचनाले राज्यमा उपलब्ध शक्ति, स्रोत र जिम्मेवारीलाई जनताको खुसी र सन्तुष्टिको लागि, के गर्छन्? प्रयोग गर्दछन्। यसले सार्वजनिक तथा नागरिक हितको प्रवर्धन गर्दछ। के? नागरिक र सार्वजनिक हितको प्रवर्धन गर्छ। शासनको राजनीतिक संरचनाले नीति बनाउने गर्छ र प्रशासनिक संरचनाले बनेको नीतिको के गर्छ? कार्यान्वयन गर्दछ, गर्ने कार्य गर्दछन्। यो भयो शासनको संरचना। शासनको राजनीतिक र प्रशासनिक संरचना बीचको समानता। दुवै संरचना राज्य व्यवस्थाको अभिन्न अङ्ग हुन्। राज्य व्यवस्थाको चाहिँ अभिन्न अङ्ग हुन्, नभई नहुने यिनीहरू हुन्। दुवै संरचना अति आवश्यक। दुवै संरचना राज्य व्यवस्थाको अभिन्न अङ्ग हुन्। दुवै शासन सञ्चालन गर्न आवश्यक पर्दछन्। राजनीतिले नीति निर्माणमा र प्रशासनले तिनै नीतिहरू कार्यान्वयनमा संलग्न हुने संरचना हुन्। दुवै संरचना अभिन्न अङ्ग हुन्। दुवै शासन सञ्चालन गर्न आवश्यक हुन्छन्। राजनीति नीति निर्माणमा र प्रशासन तिनै नीतिहरूको कार्यान्वयनमा संलग्न हुने संरचना हुन् है। अर्को, दुवै संरचना संवैधानिक व्यवस्था र कानुनी नियमहरूद्वारा निर्देशित हुन्छ। राजनीतिक संरचना पनि संविधानले व्यवस्था गर्छ, संवैधानिक व्यवस्था हुन्छ र कानुनी नियमहरूद्वारा निर्देशित हुन्छ। प्रशासनलाई त अब झन् संविधान कानुनले नै के गर्छ? निर्देशित गर्छ। दुवै संरचना संवैधानिक व्यवस्था र कानुनी नियमहरूद्वारा के हुन्छन्? निर्देशित हुन्छन्। दुवैको उद्देश्य उपलब्ध स्रोतको अधिकतम परिचालन मार्फत नागरिक खुसी अभिवृद्धि गर्नु। दुवैको उद्देश्य के हुन्छ? उपलब्ध स्रोत र साधनको अधिकतम परिचालनद्वारा नागरिक खुसी अभिवृद्धि गर्ने हो। दुवैले गरेको कार्यप्रति उत्तरदायी हुनुपर्छ। दुवैले आफूले गरेको कार्यप्रति के हुनुपर्छ? उत्तरदायी हुनुपर्छ। समानता, दुवैले आफूले गरेको कार्यप्रति उत्तरदायी हुनुपर्यो। दुवैको उद्देश्य उपलब्ध स्रोत र साधनको अधिकतम परिचालन मार्फत नागरिकको खुसी अभिवृद्धि गर्नु हो। दुवैको व्यवस्था संवैधानिक व्यवस्था र कानुनी रूपमा निर्देशित हुन्छ। दुवै राज्य व्यवस्थाका अभिन्न अङ्ग हुन्। यिनीहरूले दुवैले शासन सञ्चालन गर्न आवश्यक हुन्छन्। राजनीतिले नीति निर्माण गर्छ र प्रशासनले तिनै बनेका नीतिहरूको कार्यान्वयनमा संलग्न हुने संरचना हो। राजनीतिक निर्णयहरू कार्यान्वयन गर्न प्रशासनिक संयन्त्र आवश्यक पर्छ। राजनीतिक निर्णयहरू कार्यान्वयन गर्न के पर्छ? प्रशासनिक संरचना आवश्यक पर्छ। त्यस्तै प्रशासनले प्रभावकारी काम गर्न राजनीतिक मार्गदर्शन चाहिन्छ। राजनीतिक निर्णयहरू कार्यान्वयन गर्न प्रशासनिक संरचना आवश्यक पर्छ। त्यसै गरी प्रशासनले प्रभावकारी रूपमा काम गर्न राजनीतिक मार्गदर्शन चाहिन्छ। प्रशासनले प्रभावकारी काम गर्नलाई राजनीतिक के चाहिन्छ? मार्गदर्शन चाहिन्छ। किनभने अब यो मार्गदर्शन बिना आफैले उनीहरूले अधिकार प्राप्त गर्ने कोसँगबाट हो? राजनीतिबाट। अत यी दुई बीचमा सहयोगात्मक अन्तर्सम्बन्ध रहेको हुन्छ। कस्तो? सहयोगात्मक अन्तर्सम्बन्ध रहन्छ। राजनीतिक संरचना र प्रशासनिक संरचना बीचको फरक। सबभन्दा पहिले परिचय, परिभाषा। शासन सञ्चालन गर्ने राजनीतिक संरचनामा शासन सञ्चालन गर्ने प्रणाली, सरकारको स्वरूप, शक्ति विभाजन र निर्णय प्रक्रियासँग सम्बन्धित हुन्छ। र शासन सञ्चालन गर्ने प्रणाली, शक्तिको विभाजन, सरकारको स्वरूप। शासन सञ्चालन गर्ने प्रणाली, शक्तिको सरकारको स्वरूप, शक्ति विभाजन र निर्णय प्रक्रियासँग सम्बन्धित हुन्छ। यो चाहिँ सरकारका नीति कार्यान्वयन गर्ने निकाय, कर्मचारी संरचना र सेवा प्रवाहसँग सम्बन्धित हुन्छ। सरकारको नीति कार्यान्वयन गर्ने निकाय, कर्मचारी संरचना र सेवा प्रवाहसँग यिनीहरू के हुन्छन्? सम्बन्धित हुन्छ। त्यो शासन सञ्चालन गर्ने प्रणाली, सरकारको स्वरूप र शक्ति विभाजन र निर्णय प्रक्रियासँग सम्बन्धित हुन्छ राजनीतिक संरचना। सरकारका नीति कार्यान्वयन गर्ने निकाय, कर्मचारी संरचना र सेवा प्रवाहसँग सम्बन्धित हुन्छ प्रशासनिक संरचना। यो भयो परिभाषा। मुख्य उद्देश्य नीति निर्माण, कानुन बनाउने, राज्यलाई दिशा तय गर्ने।
राजनीतिक संरचना नीति निर्माण गर्ने, कानुन बनाउने र राज्यलाई दिशा निर्देश गर्ने, दिशा तय गर्ने मुख्य उद्देश्य राजनीतिक संरचनाको हो। सरकारको नीति कार्यान्वयन, कार्यक्रम कार्यान्वयन र कानुन कार्यान्वयन गर्ने यसको मुख्य उद्देश्य हो प्रशासनिक संरचनाको। सरकारको नीति, कार्यक्रम र कानुन कार्यान्वयन गर्ने, नीति, कार्यक्रम, कानुन कार्यान्वयन गर्ने मुख्य उद्देश्य प्रशासनिक संरचना। मुख्य निकायहरू, परिभाषा, मुख्य उद्देश्य, मुख्य निकाय। अब कार्यपालिका, विधेयिका, न्यायपालिका आदि पर्छन् यसमा सरकार राजनीतिक संरचना। मन्त्रालय, विभाग, जिल्ला प्रशासन कार्यालय, स्थानीय तह आदि पर्छन् प्रशासनिक संरचना। मन्त्रालय, विभाग, जिल्ला प्रशासन कार्यालय यो मुख्य निकाय। शक्ति संरचना, निर्वाचित प्रतिनिधिहरू जस्तै राष्ट्रपति, प्रतिनिधि, प्रधानमन्त्री, सांसदद्वारा निर्धारित हुन्छ। निर्वाचित प्रतिनिधिहरू हुन्छन् यसमा राजनीतिकमा। स्थायी कर्मचारी हुन्छन् यसमा। निर्वाचित प्रतिनिधि हुन्छन् राजनीतिक संरचनामा। प्रशासनिक संरचनामा स्थायी कर्मचारीहरू जस्तो सचिव, प्रमुख जिल्ला अधिकारी, प्रशासकद्वारा सञ्चालन गरिन्छ, स्थायी कर्मचारीद्वारा सञ्चालन गरिन्छ। शक्ति संरचना, मुख्य निकाय, मुख्य उद्देश्य, परिभाषा, उत्तरदायित्व, नागरिकहरूप्रति प्रत्यक्ष उत्तरदायी हुन्छन्। राजनीतिक संरचना चुनाव मार्फत बदल्न सकिन्छ। सरकारप्रति उत्तरदायी, प्रशासनिक संरचना को प्रति उत्तरदायी? सरकारप्रति उत्तरदायी हुन्छ। प्रशासनिक नियम अनुसार नियन्त्रित हुन्छ, सरकारप्रति उत्तरदायी। सम्बन्ध, नीति निर्माण, नीति तथा निर्णय लिन्छ यसले र प्रशासनलाई कार्यान्वयन गर्न निर्देश गर्छ, प्रशासनलाई कार्यान्वयन गर्न निर्देश गर्छ। राजनीतिद्वारा तय गरिएका नीति कानुनहरू लागू गर्छ।
आज त पढ्दैन, रातको छुट्टी छ।
राजनीतिद्वारा तय गरिएका नीति तथा कानुनहरू लागू गर्छ, यसको सम्बन्ध। अर्को उदाहरण, नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र संसदीय प्रणाली रहेको छ। राजनीतिक प्रणाली यस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्र संसदीय शासन प्रणाली छ भने नेपालमा प्रशासनिक संरचना सङ्घीय, प्रादेशिक, स्थानीय तहका सरकारी निकायहरू पर्छन्। उदाहरण, सम्बन्ध, उत्तरदायित्व, शक्ति संरचना, मुख्य निकायहरू, मुख्य उद्देश्य, परिभाषा। अब अन्त्यमा सरकारको उपस्थिति जनतासम्म पुर्याउने माध्यम शासनको संरचना हो। सरकारको उपस्थिति जनतासम्म पुर्याउने माध्यम शासनको संरचना हो। जनतासम्म पुर्याउने माध्यम चाहिँ को हो? शासनको संरचना हो। शासनको राजनीतिक र प्रशासनिक संरचनाबीच आधारभूत रूपमा भिन्नता भए तापनि दुवै राज्य व्यवस्था सञ्चालनका लागि मार्फत, दुवैले राज्य व्यवस्था सञ्चालन मार्फत जनताको, नागरिकको खुसी र सन्तुष्टिको लागि क्रियाशील रहन्छन्। यी दुई बीचमा उचित समन्वय र भए मात्र सुशासन सम्भव छ। यी बीचमा उचित समन्वय भए मात्र के छ? सुशासन सम्भव छ। यी दुई बीचमा अन्याश्रित सम्बन्ध हुनुपर्छ, सहयोगको सम्बन्ध हुनुपर्छ, सहकार्यको सम्बन्ध हुनुपर्दछ भन्ने कुरा भयो। अब शासनको राजनीतिक संरचना, शासनको राजनीतिक संरचना देशको नीति निर्माण गर्ने शासकीय स्वरूपलाई शासनको राजनीतिक संरचना भन्छ। देशको के गर्छ यसले? नीति निर्माण गर्ने, देशको नीति निर्माण गर्ने शासकीय स्वरूपलाई शासनको राजनीतिक संरचना भनिन्छ। यससँग भोट, भ्यालु र भ्यालिडिटी हुन्छ। राजनीतिक संरचनासँग भोट हुन्छ, भ्यालु हुन्छ र भ्यालिडिटी हुन्छ। भोट पाउँछ, मूल्य हुन्छ र भ्यालिडिटी वैधता हुन्छ। यो देशको नीति निर्माण गर्ने शासकीय स्वरूपलाई के हो र? सबैभन्दा माथिल्लो तहको शासकीय स्वरूपलाई, नीति निर्माण गर्ने शासकीय स्वरूपलाई शासनको राजनीतिक संरचना भनिन्छ। योसँग भोट, भ्यालु र भ्यालिडिटी हुन्छ। देशको मूल कानुन संविधानले राज्य सञ्चालनका लागि व्यवस्था गरेको शासकीय स्वरूप अन्तर्गत सङ्गठनहरूको समष्टिगत संरचना,
तपाईँ चाहिँ दुइटै बोकेर हिँड्नुहुन्छ, एउटैमा सिम हाल्नु नि, कहिले फोनै उठ्दैन।
सङ्गठनहरूको समष्टिगत संरचना शासनको राजनीतिक संरचना हो। शासनको के हो? राजनीतिक संरचना हो। देशको मूल कानुन संविधानले राज्य सञ्चालनका लागि व्यवस्था गरेको शासकीय स्वरूप अन्तर्गत सङ्गठनहरूको समष्टिगत संरचना शासनको राजनीतिक संरचना हो।
यो चाहिँ मूल कानुन संविधानले राज्य सञ्चालनको लागि व्यवस्था गरेको शासकीय स्वरूप अन्तर्गतका सङ्गठनहरूको समष्टिगत संरचना शासनको राजनीतिक संरचना हो। शासनको राजनीतिक संरचनाको राजनीतिक कार्यशैली, दिग्दर्शन, घोषणापत्र अवलम्बन गरेको राजनीतिक सरकार, निर्वाचन प्रणाली, सरकारका स्वरूपहरू, सरकारको अङ्गहरूमा प्रतिनिधित्व लगायतका विविध पक्षलाई बुझिन्छ। आजको विश्वमा प्रचलनमा रहेका शासनका प्रणालीको स्वरूपलाई निम्न अनुसार प्रस्तुत गर्न सकिन्छ। शासनको राजनीतिक संरचनामा राज्य संरचनाको आधारमा र शासकीय संरचनाको आधारमा, राज्य संरचनाको आधारमा र शासकीय संरचनाको आधारमा दुईटा। राज्य संरचनाको आधारमा सङ्घीय संरचना र एकात्मक संरचना, राज्य संरचनाको आधारमा सङ्घीय संरचना र शासकीय संरचनाको आधारमा अध्यक्षात्मक संरचना, संसदीय संरचना र मिश्रित संरचना, तीनटा कुराहरू पर्छन् है, तीनटा कुराहरू पर्छन्। शासकीय संरचनामा अध्यक्षात्मक, अर्को संसदीय र मिश्रित, अर्को राज्य संरचनाको आधारमा छ सङ्घीय र एकात्मक। अब एकात्मक संरचना, राज्यको सम्पूर्ण अधिकारहरूको प्रयोग, राज्यका जुन सम्पूर्ण अधिकारहरूको प्रयोग, साधन स्रोतको परिचालन, शासकीय व्यवस्थाको हबको रूपमा केन्द्रमा अधिकार रहने, राज्यको सम्पूर्ण अधिकारको प्रयोग, स्रोत साधनको परिचालन र शासकीय व्यवस्थाको हब, तीनटा कुरा। राज्यको सम्पूर्ण अधिकारको प्रयोग, साधन स्रोतको परिचालनको शासकीय र शासकीय व्यवस्थाको हबको रूपमा केन्द्रमा अधिकार रहने र केन्द्रबाटै व्यवस्थापन हुने प्रणाली, हबको रूपमा केन्द्रमा अधिकार रहने र केन्द्रबाटै व्यवस्थापन हुने प्रणाली, केन्द्रबाटै व्यवस्थापन हुने प्रणाली नै शासनको एकात्मक संरचना हो, शासनको एकात्मक संरचना हो। यसमा विकेन्द्रीकरण र अधिकार प्रत्यायोजन गरिएको हुन्छ। केन्द्रबाटै व्यवस्थापन हुने प्रणाली शासनको एकात्मक संरचना हो। यसमा विकेन्द्रीकरण र अधिकारको प्रत्यायोजन गरिएको हुन्छ। दुईटा कुरा, विकेन्द्रीकरण र अधिकारको प्रत्यायोजन गरिएको हुन्छ। यस्तो अधिकार केन्द्रले जुनसुकै बेला फिर्ता लिन सक्छ। अधिकारको र विकेन्द्रीकरण तथा एवं अधिकार प्रत्यायोजन गरिएको हुन्छ। यस्तो अधिकार केन्द्रले जुनसुकै बेला फिर्ता लिन सक्छ। यस प्रणालीमा राज्यका सीमित अधिकार मात्र क्षेत्रीय तथा स्थानीय निकायमा, यस प्रणालीमा राज्यका सीमित अधिकार मात्रै क्षेत्रीय तथा स्थानीय निकायमा प्रत्यायोजन गर्ने गरेको पाइन्छ। एक तहको सरकार हुन्छ र देशलाई प्रशासनिक विभाजन गरिएको हुन्छ। एक तहको सरकार हुन्छ, प्रशासनिक विभाजन गरिएको हुन्छ। यस्तो देशहरू चाहिँ अहिले बढी 150 बढी देशमा यो शासन एकात्मक संरचनाको शासन प्रणाली कायम रहेको छ। एकात्मक संरचनाका सबल पक्ष वा गुण, राम्रा कुरा के के छन्? नीतिगत तथा कानुनी प्रशासनिक रूपमा तीनटा कुरा, नीतिगत, कानुनी, प्रशासनिक एकरूपता हुन्छ। सबभन्दा पहिले नीतिगत, कानुनी र प्रशासनिक एकरूपता हुन्छ। अनि राष्ट्रिय तथा स्थानीय तहमा दोहोरोपना हुँदैन, एकरूपता हुन्छ। राष्ट्रिय तथा स्थानीय तहमा दोहोरोपना रहँदैन। सरकारका तहहरूबीच द्वन्द्व रहँदैन, सरकारका तहहरूबीचमा द्वन्द्व रहँदैन, दोहोरोपना रहँदैन, एकरूपता कायम हुन्छ। निर्णय निर्माण र कार्यान्वयनमा सहजता हुन्छ। निर्णय निर्माण र कार्यान्वयनमा कम खर्चिलो हुन्छ, यो खर्च कम लाग्छ। मितव्ययी शासन प्रणाली हो। अनि सरकार बलियो हुन्छ। सरकार कस्तो हुन्छ? बलियो हुन्छ। विकेन्द्रीकरण लागू हुन्छ। सानो राज्यमा उपयुक्त हुन्छ। राज्य कस्तो हुनुपर्छ? सानो हुनुपर्छ। सानो राज्यमा उपयुक्त हुन्छ। जनता एउटा सरकारप्रति मात्रै वफादार भए पुग्छ। अहिले सङ्घीयता जस्तो धेरैवटा 761वटा सरकारप्रति वफादार हुनु पर्दैन, एउटा केन्द्र सरकारप्रति वफादार भए भयो। स्थानीय सरकारलाई संविधानले नभई कानुनले मात्रै मान्यता दिएको हुन्छ। स्थानीय सरकारलाई के गर्छ? संविधानले नभई कानुनले मात्रै मान्यता दिएको हुन्छ। एकात्मक संरचनाका अवगुण नराम्रा, विविधताको पहिचान, सम्मान, संरक्षणमा सम्बोधन नहुने हुन्छ। विविधताको, अब नेपालमा पनि त्यही विविधता सम्बोधनका लागि मात्रै सङ्घीयता आएको भन्ने छ। विविधताको सम्मान, पहिचान, विविधताको पहिचान, सम्मान र संरक्षण सम्बोधन नहुने हुन्छ। विविधताको पहिचान, सम्मान र संरक्षण सम्बोधन नहुने, स्वशासन हुँदैन, दिँदैन।
स्वशासन गर्ने कुरा। नेतृत्व विकासको अवसर दिँदैन, किनभने अब स्थानीय सरकार विभिन्न तहका सरकार हुँदैन, नेतृत्व विकासको अवसर दिँदैन, स्वशासन हुँदैन, विविधताको पहिचान, सम्मान, संरक्षण, सम्बोधन नहुने हुन्छ, सन्तुलित र समावेशी दिगो विकास हुँदैन, नागरिक र सरकारको बिचमा दूरी बढ्ने हुन्छ, दूरी बढ्न सक्छ हैन, दूरी बढ्ने हुन्छ। स्थानीय आवश्यकताप्रति व्यवस्था हुन्छ, किनभने केन्द्र सरकारले सबैतिर हेर्ने भन्ने हुँदैन। जनतालाई प्रत्यक्ष रूपमा शासनमा सहभागिता गराउन नसकिने हुन्छ, प्रत्यक्ष रूपमा सहभागितै हुँदैन। केन्द्रीय स्तरमा बढी कार्यबोझ हुन्छ, कार्यबोझ त बढी हुने भइहाल्यो। स्थानीय स्वशासनको अभ्यास नहुने, विविधताको कार्यान्वयन गर्न कठिन हुने, निरङ्कुशताले प्रश्रय पाउने सम्भावना रहन्छ। यो क्वेसनको उत्तर रेखात्मक संरचना भनेको के हो? सबल दुर्बल पक्ष भनेको के हो? सबल दुर्बल पक्ष। अब अर्को अध्यक्षात्मक शासन प्रणाली। यो चाहिँ शासकीय संरचनाको आधारमा अध्यक्षात्मक शासन प्रणाली, संसदीय शासन प्रणाली र मिश्रित